नमस्कार, माउन्टेन समाचारमा स्वागत छ। म सचिता बुढाथोकी
र म खगेन्द्र विष्ट। सुरुमा अहिलेसम्मका मुख्य समाचार। 100को नोटमा चुच्चे नक्सा राख्ने नेपालको निर्णयले झस्कायो भारत। दुई देश बीचको विषय सहमतिमा टुङ्ग्याउनु पर्नेमा नेपालले एकल निर्णय गरेको टिप्पणी।
गण्डकी प्रदेशमा सभामुख कृष्ण दितालद्वारा 30 मतमै मुख्यमन्त्री खगराज अधिकारीले विश्वासको मत पाएको घोषणा। काङ्ग्रेस सांसदहरूले देखाए कालो झण्डा।
उपेन्द्र यादवको नेतृत्वमा रहेको सत्तारूढ दल जनता समाजवादी पार्टी फुट्यो। समाज संघीय परिषदका अध्यक्ष अशोक राईको नेतृत्वमा गठित पार्टीको नाम जसपा।
सरकारी स्वामित्वको नेपाल पूर्वाधार निर्माण कम्पनी लिमिटेड स्थापना गर्नुपर्नेमा कानुन मन्त्री गिरीको जोड। ठेकेदार कम्पनीहरूले बीचमै काम छाडे पूरा गर्न सकिने तर्क।
घर जग्गा कारोबार पारदर्शी, व्यवस्थित र व्यावसायिक हुनुपर्नेमा भूमि व्यवस्था मन्त्री बलराम अधिकारीको जोड। ल्यान्ड मार्केट हुनुपर्ने घर जग्गा व्यवसायीको तर्क।
म्यानमारका धेरै भागहरूमा अत्याधिक तापक्रमले दैनिक जीवन अस्तव्यस्त। केही समयदेखि तापक्रम 40 डिग्री सेल्सियस भन्दा माथि, श्रमजीवीहरूको जीविकोपार्जनमा समस्या।
र इन्डियन प्रिमियर लिग आइपिएलमा चेन्नईको जितसँगै प्लेअफ सम्भावना पनि बढ्यो। पन्जाब 28 रनले पराजित।
अब समाचार विस्तारमा। सरकारले अतिक्रमित भूमि समेटेर जारी गरेको नयाँ नक्सा अब नोटमा छाप्ने भएको छ। तर नयाँ नक्सा राख्ने निर्णय गरेकोमा भारत सरकार भने झस्किएको छ। नेपालले राजनीतिक तथा प्रशासनिक क्षेत्रमा प्रयोगमा आइसकेको नक्सा नेपाली रुपियाँमा राख्ने निर्णय गर्दा भारतलाई किन टाउको दुखाइको विषय बन्यो त?
सरकारले 100 रुपैयाँको नोटमा नयाँ नक्सा राख्ने निर्णय गरेपछि भारत झस्किएको छ। भारतीय विदेश मन्त्री एस जयशंकरले नेपालले एकतर्फी निर्णय गरेको भन्दै असन्तुष्टि जनाएका छन्। गत बिहिबार बसेको नेपाल सरकारको मन्त्रीपरिषद बैठकले 100 रुपैयाँको नोटमा अहिलेको नक्साको सट्टा चुच्चे नक्सा राख्ने निर्णय गरेको हो। त्यस लगत्तै भारतका विदेश मन्त्री जयशंकरले नक्सा परिवर्तन भए पनि धरातलीय यथार्थ परिवर्तन हुँदैन भन्दै भारतीय मिडियाहरूलाई गैर जिम्मेवार जवाफ दिएका छन्। 2077 साल जेठ 7 गते तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारका भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री पद्मकुमारी अर्यालले नयाँ नक्सा जारी गर्दै भारतले अतिक्रमण गरेको कालापानी, लिम्पियाधुरा र लिपुलेक सहितको भूमि नक्सामा समेटिए पनि नेपालले हालसम्म भोगचलन गर्न पाएको छैन। भारतले अतिक्रमण गरेको यो भूमि समेटेर तत्कालीन केपी शर्मा ओली नेतृत्वको सरकारले 77 जेठ 7 गते नेपालको नयाँ नक्सा जारी गरेको हो। सरकारले भूमि फिर्ता ल्याउन नसके पनि केही दिन अघि 100 रुपियाँको नोटमा नयाँ नक्सा राख्ने निर्णय गरेकोमा भने भारतले चासो देखाएको हो। आफ्नो भूभाग समेटिएको नक्सामा नोट राख्ने सरकारको निर्णयमा भारत किन झस्कियो, प्रश्न पेचिलो छ। नेपालको नक्सामा समेटिए पनि अतिक्रमित भूमि फिर्ता दिन भारतले अस्वीकार गर्दै आएको छ। नेपालले जारी गरेको नयाँ राजनीतिक नक्सालाई व्यवस्था गर्दै आएको भारतलाई दबाब दिन सरकारले न संयुक्त राष्ट्रसङ्घमा यो विषय उठाएको छ, न त नेपालमा रहेका कूटनीतिक नियोगका प्रतिनिधिहरूलाई बोलाएर जानकारी नै दिएको छ। सरकारले संविधान संशोधन गरेर नयाँ नक्सा समेट्नु र नोटमा छाप्नु सकारात्मक कदम भए तापनि अब भूमि फिर्ता ल्याउन ठोस पहल थाल्नुपर्छ। नक्सा जारी भएपछि देशमा धेरै उतार चढाव आयो। नक्सा जारीसँगै नेपालमा खुसियाली भइरहेको थियो भने उता भारतमा खैला बैला नै मचिएको थियो। त्यति मात्र होइन, भारतले नेपाललाई विभिन्न कालखण्ड र अवस्थामा हेप्दै आइरहेको छ। उसले आफ्नो नयाँ संसद भवनमा अखण्ड भारतको नक्सा भित्तामा अङ्कित गरिएको छ। सो नक्सामा अखण्ड भारत भन्दै नेपालको लुम्बिनी, कपिलवस्तुदेखि विभिन्न भूभाग समेटेको छ। यसरी भारतले पटक पटक हेपा प्रवृत्ति देखाइरहेको अवस्थामा नेपाली नोटमा नयाँ नक्सा छाप्ने निर्णयबाट सरकारले खोटा कमाउनु हुँदैन। अब सरकारले नोटमा नयाँ नक्सा छापेर राष्ट्रियताको भावना देखाउन खोज्ने मात्र।
होइन, अतिक्रमित भूमि फिर्ता ल्याउन कूटनीतिक रूपमा दबाब दिएर होस् वा राजनीतिक नेतृत्वको शीर्ष नेतृत्वसँगै कुरा गरेर किन नहोस्, अतिक्रमित भूमि पनि फिर्ता ल्याउन पहल गर्नै पर्छ। माउन्टेन टेलिभिजन एचडीका लागि बटुकराज गिरीको रिपोर्ट।
गण्डकीका सभामुख कृष्ण धितालले मुख्यमन्त्री खगराज अधिकारीले विश्वासको मत पाएको घोषणा गर्नुभएको छ। आइतबार प्रदेशसभामा पेश विश्वासको मत सम्बन्धी प्रस्तावमा अधिकारीको पक्षमा 23 मत परेपछि सभामुख धितालले विश्वासको मत पाएको घोषणा गर्नुभएको हो। 60 सदस्यीय गण्डकी प्रदेशसभामा आज 57 जना सांसद उपस्थित थिए। मुख्यमन्त्रीको पक्षमा 30 जना सांसदले मतदान गरेका हुन्। बहुमतका लागि 31 जना सांसद हुनुपर्ने भए पनि सभामुख धितालले सर्वोच्चको अदालतको आदेशअनुसार भन्दै अधिकारीले विश्वासको मत पाएको घोषणा गर्नुभएको हो। मुख्यमन्त्री अधिकारीले विश्वासको मतको विपक्षमा 27 मत परेको छ भने 2 जना सांसद तटस्थ बसेका छन्। तर काङ्ग्रेस सांसदहरूले भने सभामुखले संविधान विपरीत काम गरेको भन्दै प्रदेशसभा बैठकमै कालो झण्डा देखाएका छन्। काङ्ग्रेसका सांसदहरूले संवैधानिक मर्यादा कायम गर, असंवैधानिक प्रक्रिया मान्दैनौँ लगायतका नारा लगाउँदै कालो झण्डासहित प्रदर्शन गरेका हुन्।
सत्तारूढ जनता समाजवादी पार्टी विभाजित भएको छ। उपेन्द्र यादवको कार्यशैलीमा असन्तुष्टि जनाउँदै संघीय परिषदका अध्यक्ष अशोक राईको नेतृत्वमा विभाजित भएको हो। संघीय संसदको 7 जना सांसद सहित 29 जना केन्द्रीय कार्यकारिणी सदस्यहरू दल दर्ताको लागि निर्वाचन आयोगमा निवेदन दिएको सांसद प्रदीप यादवले जानकारी दिनुभएको छ। विभाजित दलहरूमा सहभागी हुनेमा संघीय सांसदहरूमा अशोक राई, सुशीला श्रेष्ठ, प्रदीप यादव, नवल किशोर शाह, रन्जु कुमारी झा, वीरेन्द्र महतो र हसिना खान हुनुहुन्छ। प्रतिनिधि सभामा जसपाका 12 सांसद रहेका छन्। 7 सांसद विभाजित भएपछि जसपा नेपालको यादव पक्षमा 5 सांसद मात्र बाँकी छन्। राईको नेतृत्वमा गठित पार्टीको नाम जसपा मात्र राखिएको छ। अध्यक्ष उपेन्द्र यादव अमेरिकाको भ्रमणमा रहेको बेला पार्टी फुटेको हो।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आर्थिक वर्षको नीति कार्यक्रम र बजेट निर्माण अन्तिम चरणमा पुगेको बताउनु भएको छ। चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठानको 22औं स्थापना दिवसको अवसरमा आइतबार काठमाडौँमा आयोजित कार्यक्रममा प्रचण्डले आर्थिक वर्षको नीति र कार्यक्रम निर्माण र बजेट वक्तव्य अन्तिम चरणमा पुर्याइएको बताउनु भएको हो। प्रतिष्ठानका कुलपति समेत रहनुभएका प्रधानमन्त्री दाहालले सरकारले आगामी आर्थिक वर्षको नीति कार्यक्रम र बजेटमा चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठानका मागहरू सम्बोधन गर्ने आश्वासन दिनुभयो। उहाँले आम नागरिकलाई गुणस्तरीय सेवा पुर्याउने राष्ट्रिय आवश्यकतालाई सम्बोधन गर्न पनि प्रतिष्ठान सफल हुने विश्वास व्यक्त गर्नुभयो। चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठानलाई स्वदेशी तथा वैदेशिक शैक्षिक निकायसँग समन्वय र सहकार्य गरी समय अनुकूल बनाउँदै स्तर उन्नति गरी अन्तर्राष्ट्रिय स्तरको बनाउने प्रचण्डको योजना छ।
नेपालको संविधानले स्वास्थ्यको हकलाई जनताको मौलिक हकका रूपमा प्रत्याभूत गरेको अवस्थामा आम नेपाली नागरिकलाई गुणस्तरीय स्वास्थ्य सेवा पुर्याउन राज्यको प्रमुख दायित्व हुने कुरातर्फ प्रतिष्ठानको भूमिका महत्त्वपूर्ण रहनेछ। प्रतिष्ठानले भविष्यमा यस्ता कार्यलाई निरन्तरता दिने, क्षमताको अभिवृद्धि गर्ने एवं उच्चस्तरीय अध्ययन र अनुसन्धानलाई विशेष ध्यान दिई राष्ट्रिय आवश्यकतालाई सम्बोधन गर्ने छ भन्ने मैले विश्वास लिएको छु। यति बेला सरकार अर्को वर्षको नीति कार्यक्रमको अन्तिम तयारीमा जुटिरहेको छ। त्यसै गरी बजेट वक्तव्यको तयारी पनि अन्तिम चरणतिर गएको छ।
कार्यक्रममा चिकित्सा विज्ञान प्रतिष्ठानका उपकुलपति प्राडा भूपेन्द्र कुमार बस्नेतले चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठान 300 शय्याभन्दा माथिका देशभरका सबै अस्पतालमा विस्तार हुनुपर्ने उल्लेख गर्नुभयो। चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठान वीर अस्पतालमा मात्र नभई देशभरका 300 शय्याभन्दा माथिका सबै अस्पतालमा हुनु अनिवार्य रहेको उहाँको भनाइ छ।
आउँदा दिनमा हामीले राखेका योजनाहरू अगाडि बढेर जानेछन् र चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठान वीर अस्पतालमा मात्र नभएर देशभरिका सबै अस्पताल जुन 300 बेडभन्दा माथिका छन् त्यहाँ विस्तार हुनेछ र अध्ययन अध्यापनको अवसरका साथै सेवालाई चुस्त दुरुस्त गरेर आम नागरिकको स्वास्थ्य सेवालाई हामी प्राथमिकताका साथ दिन सक्नेछौँ भन्ने मैले विश्वास व्यक्त गर्दछु।
उहाँले भरतपुर एवं वीर अस्पतालमा एमबीबीएस कार्यक्रमलाई ल्याउने र प्राथमिकताका साथ अघि बढाउने प्रतिबद्धता प्रधानमन्त्रीबाट आएको भन्दै खुसी समेत व्यक्त गर्नुभयो। माउन्टेन समाचार पालो भएको छ विश्रामको।
विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। उपप्रधानमन्त्री तथा परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठ र जापानका विदेश मन्त्री योको कामिकावा बीच भेटवार्ता भएको छ। नेपालको एक दिने सद्भावना भ्रमणको लागि आउनुभएकी जापानकी विदेश मन्त्री कामिकावाले आइतबार अपराह्न सिंहदरबारमा पुगेर उप प्रधानमन्त्री एवं परराष्ट्र मन्त्री श्रेष्ठसँग भेट गर्नुभएको हो। दुई पक्षीय सम्बन्धलाई अझ कसरी मजबुत बनाउँदै लैजाने भन्ने विषयमा छलफल गरिएको परराष्ट्र मन्त्री श्रेष्ठले जानकारी दिनुभएको छ। हाम्रा बीचका आर्थिक सहयोगात्मक सम्बन्धहरूलाई कसरी अझ फराकिलो बनाउने, अझ वृद्धि गर्ने भन्ने बारेमा पनि आपसी छलफल भएको उहाँले बताउनु भएको छ। उहाँहरूबीच विश्वका विभिन्न परराष्ट्रसँग सम्बन्धित मामिलाबारे पनि छलफल भएको छ।
जापानलाई पुरानो असल मित्रको रूपमा र हाम्रो अत्यन्तै ठुलो विकास साझेदारको रूपमा लिएका छौँ र त्यस कारणले हाम्रो सम्बन्धलाई, द्विपक्षीय सम्बन्धलाई, द्विपक्षीय सहयोगत सम्बन्धलाई अझ सुदृढ गरेर विस्तार गर्ने बारेमा सबै पक्षहरूमा अहिले छलफल भएको छ। यो औपचारिक सद्भावना भ्रमणमा कुनै एग्रिमेन्ट वा कुनै एमओयू को एजेन्डा छैन, तर हामीले हाम्रा बीचका द्विपक्षीय सम्बन्धहरूलाई अझ दह्रो कसरी बनाउने, मजबुत कसरी बनाउने, हाम्रा बीचका आर्थिक सहयोगात्मक सम्बन्धहरूलाई कसरी अझ फराकिलो बनाउने, अझ वृद्धि गर्ने भन्ने बारेमा छलफल भएको छ र हामीले स्वाभाविक रूपमा।
जापानकी विदेश मन्त्री कामिकावा उपप्रधानमन्त्री तथा परराष्ट्र मन्त्री श्रेष्ठको निमन्त्रणामा नेपालको एक दिने भ्रमणका क्रममा नेपाल आउनु भएको हो। उहाँ राष्ट्रपति रामचन्द्र पौडेल, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग शिष्टाचार भेट गरी स्वदेश फर्किनु भएको छ। त्यसअघि उहाँ उपप्रधानमन्त्री एवं परराष्ट्र मन्त्री श्रेष्ठले आयोजना गर्नुभएको रात्रि भोजमा सहभागी हुन भएको परराष्ट्र मन्त्रालयले जनाएको छ।
कानुन न्याय तथा संसदीय मामिला मन्त्री पदम गिरीले सरकारको स्वामित्वमा रहेको नेकपा नेपाल पूर्वाधार निर्माण कम्पनी लिमिटेड स्थापना गर्नुपर्नेमा जोड दिनुभएको छ। आइतबार कानुन न्याय तथा मानव अधिकार समितिको बैठकमा मन्त्री गिरीले विकास निर्माणको काम गर्ने गरी सरकारको स्वामित्वमा रहेको नेपाल पूर्वाधार निर्माण कम्पनी लिमिटेड स्थापना गर्नुपर्नेमा जोड दिनुभएको हो। पूर्वाधार निर्माण कम्पनी स्थापनाको सम्बन्धमा सांसदले पक्ष र विपक्षमा मत राखेपछि मन्त्री गिरीले कम्पनीको पक्षमा धारणा राख्नुभएको हो। ठेक्का लिएका कम्पनीहरूले बीचमै काम छाडी पूर्वाधार कम्पनीले पूरा गर्नुपर्ने उहाँको तर्क छ।
तर पनि हामीले यसमा खास ठोस उपलब्धि हामीले केही हासिल गर्न सकिरहेको स्थिति चाहिँ छैन। तर अहिले जुन एउटा यो विषय चाहिँ छ, यो पूर्वाधार कम्पनी स्थापना गर्ने र त्यसले अघि भनिएका चाहिँ परिस्थितिहरूमा चाहिँ काम अगाडि बढाउने विषयलाई लिएर अहिले हामी छलफलमा छौँ नि। एउटा कुरा के छ भने हामीले पनि सरस्वती हेर्छौँ, सडकमा एउटा ठुलो खाल्टो परिरहेको हुन्छ, खाल्टो एउटा छ कि त्यसलाई चाहिँ तत्काल हामीले मेन्टेनेन्स गरिदियो भनेदेखि त्यो बाटो अरू भत्किनबाट रोकिन्छ, अरू दुर्घटनाबाट जोगिन्छ। तर हामी के गर्छौँ, अब त्यस्ता खाल्टा दर्जनौँ खाल्टा बनिसकेपछि अनि एकैचोटि फिता लगाएर नाप्दै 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 गएर अनि बल्ल ठेक्का प्रक्रियामा जान्छ।
बैठकमा नेपाली काङ्ग्रेसका सांसद जीवन परियारले सरकारी अस्पतालले गरिब नागरिकहरूलाई निशुल्क स्वास्थ्य उपचार दिने नीतिगत व्यवस्था गर्नुपर्ने धारणा राख्नुभयो। सांसद परियारले स्वास्थ्य क्षेत्रमा अस्तव्यस्तता रहेको भन्दै सरकारी अस्पताललाई राज्यको मातहतमा राख्नुपर्ने बताउनुभयो।
नेपाली कांग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले नेपाली समाजमा आशा जगाउन सबै राजनैतिक दलहरू एक ठाउँमा उभिनुपर्ने बताउनु भएको छ। आइतबार काठमाडौँमा आयोजित एक कार्यक्रममा महामन्त्री शर्माले सबै राजनैतिक दलहरू एक ठाउँमा उभिनुपर्ने आवश्यकता औलाउनु भएको छ। महामन्त्री शर्माले नेपाल कहिले पराधीन नभए पनि सुगौली सन्धिपछि धेरै भूभाग गुमाउनु परेको उल्लेख गर्दै त्यही भूभागलाई फिर्ता ल्याउने गरी आफूलाई बलियो बनाएर अघि बढ्न नेपालको राजनैतिक दलहरू सबै मिल्नुपर्ने तर्क गर्नुभएको छ। उहाँले नेपाल इतिहासको सबैभन्दा सुन्दर घडीमा रहेको र नेताहरू जनताको खरो प्रश्नभन्दा टाढा भाग्न नसक्ने अवस्था रहेकाले अब जनतामा आशा जगाउन एकजुट हुनुपर्ने उल्लेख गर्नुभयो। उहाँले निराशाको नाम दिने भन्दा त्यसलाई सन्तुष्टिको र नयाँ सपनाको खोजीतर्फ लिएर जानुपर्ने बताउनु भएको छ।
कुन दल सरकारमा छ, कुन ठुलो छ, सरकारको नेतृत्व कसले गरिरहेको छ, यस्तो विषयहरू तात्कालिक विषय हो। तर नेपाल देश लामो सशस्त्र विद्रोहबाट शान्तिपूर्ण अवतरणमा पुगेको छ, संविधानविहीनताबाट संविधानमा पुगेको छ, एकात्मक राज्य प्रणालीबाट सङ्घीय राज्य प्रणालीमा पुगेको छ। नागरिक पङ्क्तिमा अत्यन्तै चेतना छ, कुनै पनि राजनीतिक नेतृत्व जनताको खरो प्रश्नभन्दा टाढा भाग्न सक्दैन। यस्तो बेलामा नेपाल देश निर्माण गर्नका लागि कसैले मलाई सोध्यो कि विश्वप्रकाश तिम्रो सपना के छ व्यक्तिगत भन्दा व्यक्तिगत भनौँला, दलको सपना के छ भन्दा दलको पनि भनौँला, तर सात समुद्र पारीको मान्छेले आएर तिम्रो देशको सपना के छ भनेर मलाई सोद्धा मैले पम्पा भूषालज्यूले या सीके राउतले या यो हलमा रहेको कसैले पनि मेरो देशको साझा सपना यो हो भन्ने खालको मनोविज्ञान अब बनाउनुपर्छ। त्यो बनाउन सकिन्छ र त्यो खोजी चाहिँ आशालाई अभिवृद्धि गर्नका लागि महत्त्वपूर्ण हुन्छ।
महामन्त्री शर्माले युवाहरूमा पनि नयाँ आशा भर्ने काम सबै राजनैतिक दलहरूले गर्नुपर्ने बताउनु भएको छ।
राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र प्रसाद लिङ्गदेनले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड विदेशीहरूको दबावमा सत्ता समीकरण परिवर्तन गर्दै हिँडेको आरोप लगाउनु भएको छ। पार्टी निकट महिला संगठन राष्ट्रिय प्रजातान्त्रिक महिला संगठनले आइतबार काठमाडौँमा आयोजना गरेको महिला भेलामा अध्यक्ष लिङ्गदेनले प्रचण्ड विदेशीहरूको दबावमा सत्ता समीकरण परिवर्तन गर्दै हिँडेको आरोप लगाउनु भएको हो। अध्यक्ष लिङ्गदेनले प्रधानमन्त्री प्रचण्डको प्राथमिकता सत्ता मात्रै रहेको जिकिर गर्नुभयो। सत्तामा जाने, देश लुट्ने र विगतमा आफूले लुटेका कारण हुने कारबाहीबाट जोगिने काम मात्रै ठूलो दलहरूले गरिरहेको उहाँको भनाइ छ। अध्यक्ष लिङ्गदेनले देशलाई लुटाहरूबाट मुक्त गराउनका लागि राप्रपाले मात्रै इमान्दार भएर पहल गरेको दावी गर्नुभयो। उहाँले मुलुकले लुटाहा तन्त्रलाई धान्न नसक्ने उल्लेख गर्दै त्यसबाट मुक्ति दिलाउने काममा लाग्न पनि पार्टीका नेता कार्यकर्तालाई निर्देशन दिनुभयो।
नेपालको निर्णायकत्व नेपालीको हातमा हुनुपर्छ भनेर हामीले मूल नाराको रूपमा किन अगाडि सारेका थियौँ भन्दाखेरि नेपालको सरकार कसको हुनुपर्छ, कसको नेतृत्वमा हुनुपर्छ, चुनावमा पनि कुन पार्टी र कुन पार्टी मिलेर चुनाव लड्नुपर्छ भन्ने कुरा समेत विदेशीहरूले तय गर्न थाले। अहिले त्यही कुरा भइराखेको छ। विदेशीहरूको दबाव प्रभावमा भइराखेको प्रधानमन्त्री समीकरण परिवर्तन गरेर हिँड्छ भने अहिले देशको स्थिति के छ? तपाईँ भोलि बिहान उठ्दाखेरि प्रधानमन्त्री आफैले सत्ता परिवर्तन, समीकरण परिवर्तन गरिसकेको हुन्छ। उनीहरूको प्राथमिकतामा सत्ता मात्रै छ।
अध्यक्ष लिङ्गदेनले गत निर्वाचन अघि नै सरकार बनाउने निर्णय जनताको हातमा हुनुपर्ने भन्ने एजेन्डा अझै रहेको बताउनुभयो। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। नेपालमा वार्षिक 0.92 को दरले जनसङ्ख्या वृद्धि भइरहेको तथ्याङ्क सार्वजनिक भएको छ। 2 करोड 92 लाखको हाराहारीमा जनसङ्ख्या भएको नेपालमा करिब 80 वर्षको इतिहासमा पहिलो पटक वार्षिक वृद्धि दर 1% भन्दा तल झरेको छ।
नेपालमा वार्षिक रूपमा 0.92 को दरले जनसंख्या वृद्धि भइरहेको तथ्याङ्क सार्वजनिक भएको छ। जनसंख्या साक्षरता पुस्तक तथा जनसांख्यिक सूचकहरू सार्वजनिक गर्दै यो तथ्याङ्क सार्वजनिक गरिएको हो। नेपालमा 2 करोड 91 देखि 92 लाखको हाराहारीमा जनसंख्या छ। जनसंख्याको वार्षिक वृद्धि दर 1% भन्दा पनि तल रहेको नेपालको जनसंख्या छ।
नेपालमा 2 करोड 91 देखि 92 लाखको हाराहारीमा जनसंख्या छ। जनसंख्याको वार्षिक वृद्धि दर 1% भन्दा पनि तल रहेको नेपालको 80 वर्षको इतिहासमै यो पहिलो पटक हो। 2068 साल र 2078 सालको अवधिमा करिब 27 लाखको वृद्धि भएकोमा अहिले सबैभन्दा बढी जनसंख्या वृद्धि लुम्बिनी प्रदेशमा 13.8% भएको छ। नेपालमा 80% एकल परिवारको तथ्याङ्क पनि सार्वजनिक भएको छ। जम्मा दुई पुस्ता आमा, बुवा र छोराछोरी मात्रै रहने एकल परिवार भनिन्छ। त्यो बाहेकको परिवार संयुक्त परिवार हो। परिवारको संरचनाले पनि हरेक कुराहरू आर्थिक तथा सामाजिक संरचनाहरूमा सकारात्मक वा नकारात्मक प्रभाव पार्दछ। नेपालमा अहिले 60% एकल परिवार रहेका छन्, 40% संयुक्त परिवारमा बसोबास गर्दछन्। मध्य प्रदेशमा संयुक्त परिवारको अवधारणा बढी छ। बागमतीमा एकल परिवार बढी छ भने संयुक्त परिवार सबैभन्दा कम। पछिल्लो एक वर्षको तथ्याङ्क हेर्दा शिशुहरूको कोरा जन्मदर नेपालमा 14.2% भएको देखिएको छ। जन्मिने हिसाबको क्रममा सबैभन्दा कम गण्डकी प्रदेशमा छ। गण्डकी प्रदेशमा वार्षिक जनसंख्या वृद्धि दर 0.25% मात्रै छ। यसको प्रभाव कोरा जन्मदरमा पनि परेको देखिन्छ। प्रति हजारमा 11 जना मात्रै जन्म भएको देखिएको छ। यो वर्ष सबैभन्दा बढी कर्णाली प्रदेशमा 18.6 अर्थात् एक हजारमा 18 देखि 19 जनाको जन्म भएको देखिएको छ। कोरा जन्मदर घट्दो क्रममा छ। 2028 सालदेखि 2078 सालसम्मको अवधिमा द्रुत गतिमा कोरा जन्मदर घट्दो छ। 2068मा 22.4 थियो भने 8 जनाको दरले यो अवधिमा घटेको छ। यो वर्ष सबैभन्दा बढी कर्णाली प्रदेशमा छोरी जन्मेका छन्। 15 देखि 49 वर्षका महिलाहरूले प्रजनन उमेरमा जन्माउने जम्मा जम्मी छोरीहरूको संख्या एक जना महिलाले 0.73 छोरीहरू जन्माउँछन्। कर्णालीमा 100 जनामा 79 जना महिलाहरूले छोरीहरू जन्माएको देखिएको छ। सबैभन्दा कम छोरीहरूको जन्म बागमती प्रदेशमा भएको छ। छोरीहरूको संख्या जति घट्छ जन्मदर द्रुत गतिमा घट्दै जान्छ। प्रति हजार महिलाहरूमा 222 जना बच्चाहरू बागमती प्रदेशमा जन्मिने गरेका छन् भने मध्य प्रदेशमा सबैभन्दा बढी 401 जना जन्मिने गरेका छन्। एउटा महिलाले आफ्नो जीवनकालमा 1.94 जना बच्चा जन्माउँछन्। 15 देखि 49 वर्षका उमेरका महिलाहरूले औसतमा बच्चा जन्माउने औसत उमेर कर्णाली प्रदेशमा करिब करिब 27 वर्ष 26.9 रहेको छ। त्यस्तै बागमती प्रदेशमा 28.4 छ। सरदर एउटा महिलाले 2.1, 10 जना महिलाले 21वटा बच्चा जन्मायो भने रिप्लेसमेन्ट लेभलमा जान्छ। नेपालमा रिप्लेसमेन्ट लेभलभन्दा दर तल गएको छ। यस वर्ष कोरा मृत्युदर सबैभन्दा बढी गण्डकी प्रदेशमा भएको छ भने सबैभन्दा कम कर्णालीमा भएको छ। प्रति एक हजारमा कति व्यक्तिहरूको एक वर्षमा मृत्यु हेर्दा सबैभन्दा बढी मृत्यु हुने गण्डकी प्रदेशमा 8.25, हजारमा 9 जना कोशी र बागमती प्रदेश रहेका छन्। सबैभन्दा कम कर्णाली प्रदेशमा छ। कर्णाली प्रदेशमा कोरा मृत्युदर 1000 जनामा 4.99% रहेको छ। मध्य प्रदेशमा मृत्युदर कम देखिएको छ। 2068मा एक हजारमा 7.3 जनाको मृत्यु भएको थियो भने अहिले आउँदा 6.8% को मृत्यु भएको छ। 2038मा 13.5 जनाको मृत्यु हुने गर्दथ्यो। लुम्बिनी प्रदेशमा हजारमा 7.7 जनाको मृत्यु भएको देखिएको छ भने सबैभन्दा कम कर्णाली प्रदेशमा देखिएको छ।
कानुन न्याय तथा मानव अधिकार समितिले केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयकमाथिको दफावार छलफललाई निरन्तरता दिएको छ। छिटोभन्दा छिटो पारित गर्ने गरी पछिल्लो समय समितिले दफावार छलफललाई तीव्रता दिएको हो। वैशाख 2 गते संघीय संसदको हिउँदे अधिवेशन अन्त्य भएसँगै रोकिएको छलफल केही फेरि थालिएको हो। गत वैशाख 18 गते सभामुख देवराज घिमिरेले संसदीय समितिका सभापति र राष्ट्रिय दलका प्रमुख सचेतक तथा सचेतकहरूसँग बैठक गर्दै संसदको आगामी अधिवेशन सुरु हुनु अघि नै समितिहरूको बैठक राखी विधेयक पारित गरेर संसदमा ल्याउन निर्देशन दिनुभएको छ। संसदको बजेट अधिवेशन आगामी वैशाख 28 गते बस्नेछ। समितिले आइतबार बैठक राखी केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयकको सम्बन्धमा प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, भौतिक पूर्वाधार तथा यातायात, स्वास्थ्य र कृषि मन्त्रालयसँग सम्बन्धित दफावार छलफलहरू गरेको छ। समिति बैठकमा प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयसँग सम्बन्धित विधेयक अन्तर्गत राजस्व चुहावट अनुसन्धान तथा नियन्त्रण ऐन र सार्वजनिक खरिद ऐन संशोधनमाथि छलफल भएको छ। त्यस्तै स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयसँग सम्बन्धित औषधि ऐन, बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान ऐन, चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठान ऐन 2063मा संशोधनमाथि छलफल भएको छ। त्यसैगरी कृषि मन्त्रालयसँग सम्बन्धित पशु स्वास्थ्य तथा पशु सेवा ऐन र भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयसँग सम्बन्धित सवारी तथा यातायात व्यवस्था ऐन र सडक बोर्ड ऐन संशोधनको सम्बन्धमा पनि छलफल भएको छ।
बागमती प्रदेशका श्रम रोजगार तथा यातायात मन्त्री लक्ष्मण लम्सालले ट्राफिक प्रहरीले कारवाही गरेर सरकारले नियम बनाएर मात्रै सवारी दुर्घटना न्यूनीकरण नहुने टिप्पणी गर्नुभएको छ। आइतबार काठमाडौँमा आयोजित दुर्घटना न्यूनीकरण सम्बन्धी कार्यक्रममा प्रदेश मन्त्री लम्सालले ट्राफिकको कारवाही र नियमबाट मात्रै सवारी दुर्घटना न्यूनीकरण नहुने टिप्पणी गर्नुभएको हो। हालै सवारी साधन न्यूनीकरण गर्न सबैभन्दा बढी जिम्मेवारी सवारी चालक हुनुपर्ने बताउनु भएको छ। मन्त्री लम्सालले सरकारले कानुन उल्लङ्घन गर्नेलाई कारवाही गर्दैमा सवारी दुर्घटनामा कम हुन नसक्ने दावी गर्नुभयो। उहाँले सडक दुर्घटना कम गर्न सवारी साधनको स्टेरिङ बस्ने सवारी चालक बढी सचेत हुन आवश्यक रहेको तर्क गर्नुभएको छ। सवारी चालकले आफूले पाएको जिम्मेवारी सजगतापूर्ण निर्वाह गर्नुपर्ने उहाँको भनाइ छ।
यो कसैले भनिदिएर, ट्राफिक प्रहरीले समातेर, सरकारले नियम बनाइदिएर मात्र यो कमी हुँदैन। यसमा जो स्टेरिङमा बस्छ नि त्यही नै सबभन्दा बढी सचेत हुनुपर्छ। त्यो तपाईँको ड्युटी हो। तपाईँ ड्युटीमा पास हुनुभयो कि भएन, फेल हुनुभयो कि राम्रो हुनुभयो कि भएन भन्ने कुरा तपाईँको सवारी कहाँबाट कहाँ लाने र कहाँ लगेर टुङ्ग्याउने भन्ने जुन जिम्मेवारी तपाईँले प्राप्त गर्नुभएको छ त्यो कुरा तपाईँले नै निर्वाह गर्नुपर्छ, पहिलो कुरा।
उहाँले यातायातको क्षेत्रमा समस्या व्यवसायी, ट्राफिक प्रहरी र सरकार मिलेर साझा ढंगले समाधान गर्न आवश्यक रहेको बताउनु भएको छ। उहाँले सवारी दुर्घटना र समस्या समाधान गर्न सबैभन्दा बढी नेतृत्वदायी भूमिका यातायात व्यवसायीहरूको भएको पनि उल्लेख गर्नुभयो। हामीसँग आर्थिक, अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ पालो आर्थिक समाचारको।
आर्थिक समाचारको साथमा
प्लम्बर पाइप्स र फिटिङ टिकिरहन्छ, चलिरहन्छ।
ब्याङ्क पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री बलराम अधिकारीले घर जग्गा कारोबारमा खरिदकर्ताले पारदर्शी र यथार्थ विवरणको सुनिश्चितताको लागि व्यवस्थित र व्यावसायिक हुनुपर्नेमा जोड दिनुभएको छ। नेपाल घर जग्गा आवास विकास महासङ्घको आयोजनामा आइतबार ललितपुरमा भएको रियल इस्टेट सम्मेलनमा मन्त्री अधिकारीले व्यवस्थित र व्यावसायिक घर जग्गा कारोबारमा जोड दिनुभएको हो। उहाँले घर जग्गा खरिदकर्ताले क्षेत्रफल, स्वामित्वको अवस्था, सम्भावित कानुनी अडचन र मूल्यको बारेमा पारदर्शी र यथार्थ विवरण प्राप्त गर्न कारोबार व्यवस्थित र व्यावसायिक हुनुपर्ने मन्त्री अधिकारीले बताउनुभयो। मन्त्री अधिकारीले कानुन बमोजिम व्यवसाय दर्ता वा इजाजत नलिई कारोबार गर्ने परिपाटीले राज्यले अर्बौंको राजस्व गुमाउनु परेको बताउनुभयो।
व्यावसायिक मर्यादामा रही प्रचलित कानुनको पालना गरेर व्यवसाय गर्न सकिने वातावरण तयार हुन सकेमा रियल इस्टेट व्यवसायले नेपालमा पनि प्रतिष्ठित व्यवसाय बन्न सक्ने सम्भावनाहरू प्रशस्त देखिन्छन्। तसर्थ हामी सबैले यस दिशातर्फ केन्द्रित भई आफ्ना भूमिकालाई अगाडि बढाउनु पर्ने आवश्यक अवस्था छ। घर जग्गा कारोबारमा पारदर्शिता कायम गर्ने विषय प्रमुख चुनौतीको रूपमा देखा परेको छ। कानुन बमोजिम व्यवसाय दर्ता वा इजाजत नलिई कारोबार गर्ने परिपाटीले त्यस्तो कारोबार गरेको करको दायरामा आउन नसकेकोले एकातिर सरकारले राजस्व गुमाइरहेको अवस्था छ भने अर्कोतिर लगानीकर्ता र घर जग्गा खरिदकर्ताको कानुनी संरक्षण समेत कठिन हुने अवस्था छ।
नेपाल घर जग्गा तथा आवास विकास महासंघका अध्यक्ष भेषराज लोहनीले व्यवस्थित, पारदर्शी र व्यावसायिक कारोबारका लागि ल्यान्ड मार्केट अवधारणाको विकास गर्न आवश्यक रहेको बताउनुभयो। उहाँले टुक्रे योजनाहरूले नेपालमा व्यवस्थित सहरीकरण हुन नसक्ने दावी गर्नुभयो। उहाँले व्यवस्थित सहरीकरण बनाउनको लागि निजी क्षेत्रलाई ल्यान्ड पुलिङ सरकारले खोल्न आवश्यक रहेको उल्लेख गर्नुभयो।
ल्यान्डलाई पनि, ल्यान्डको मार्केट, घर जग्गाको कारोबारलाई पनि पारदर्शी, व्यवस्थित, मर्यादित, अनुशासित र राजस्व रेभेन्यू अझ बढी आउने बनाउनको लागि हामीले त्यस्तै किसिमको एउटा अथोरिटी बन्नुपर्छ भन्ने हाम्रो बुझाइ छ। त्यो विषयमा यो दुई दिनको छलफलमा विभिन्न विज्ञहरूबाट विभिन्न प्रेजेन्टरहरू आउनेछन्, अन्तर्राष्ट्रिय अनुभवहरू पनि हामीलाई सुनाइने र सुनिनेछ। त्यसै गरी दोस्रो एजेन्डाको रूपमा हामीले पटक पटक भन्दै आएको विषय यो ससाना आयोजनाहरू, टुक्रे आयोजनाहरू, 2 रोपनी, 5 रोपनी, 10 रोपनी अथवा 2, 4, 10, 20 कट्ठाका आयोजनाहरूले अब व्यवस्थित सहरीकरण बन्न सक्दैन। यसका लागि ल्यान्ड पुलिङ प्राइभेट सेक्टरलाई खोल्नै पर्छ। पटक पटक हामीले भन्दै गएका छौँ। हुन त केबिडिएका विकास आयुक्तज्यू यहाँ हुनुहुन्छ, काठमाडौँमा मात्रै उपत्यकाको कुरा गर्ने हो भने विगत 40 वर्षमा 22वटा आयोजनाहरू उहाँहरूले सम्पन्न गर्नुभएको छ।
मन्त्रालयका सचिव गोकर्णमणि दुवाडीले परम्परागत कानुन, कारोबारको पद्धति र प्रवृत्तिबाट जग्गाको खण्डीकरण रोक्न सम्भव नभएको तर्क गर्नुभयो। सचिव दुवाडीले जग्गाको कित्ताकाट खोल्दै गर्दा व्यवस्थित सहरीकरण दिगो विकासका अवधारणालाई जोड्ने गरी कारोबार गर्न आवश्यक रहेको बताउनुभयो।
ठुलो जनसङ्ख्या कृषिमा आश्रित छ भनिन्छ। कृषि भूमि कति छ भनेर फेरि वर्गीकरणको हिस्सा हेर्ने हो भने त्यहाँ पनि फेरि अलिकति फरक पाटो देखिन्छ। एयरपोर्टमा हेर्ने हो भने दैनिक 1500 2000 जना चाहिँ युवाहरू, देश बनाउन सक्ने युवाहरू रोजगारीको चाहिँ खोजीमा विदेशी रहेको अवस्था छ। कृषि प्रधान मुलुकले बिहानदेखि बेलुकासम्म खानुपर्ने खाद्यान्नका विषयहरू पनि आयातमा निर्भर गर्नु परेको छ भने अब हामीले के गर्ने हो? व्यवस्थित सहरीकरण गर्दै हाम्रो कृषिको उत्पादन र उत्पादकत्व अभिवृद्धिमा पनि हामी सँगै जोडिएर जानुपर्ने अवस्था छ।
उहाँले सरकार र निजी क्षेत्र मिलेर व्यवस्थित सहरीकरण गर्दै कृषिको उत्पादन र उत्पादकत्वमा वृद्धि पनि जोड दिएर जानुपर्नेमा जोड दिनुभएको छ।
अब पालो अन्तर्राष्ट्रिय समाचारको। म्यानमारका धेरै भागहरूमा अत्याधिक तापक्रमले दैनिक जीवनमा नराम्ररी असर गरेको छ। विशेष गरी ट्याक्सी चालकहरूको जीविकोपार्जनमा ठूलै समस्या आएको छ। म्यानमारको मौसम विज्ञान तथा जल विज्ञान विभागले जारी गरेको प्रतिवेदनले दक्षिण पूर्वी एसियाली देशका धेरै क्षेत्रमा हालैका दिनहरूमा 40 डिग्री सेल्सियसभन्दा माथिको तापक्रम पुगेको छ। म्यानमारभर तापक्रम अत्याधिक बढ्न थालेपछि स्वास्थ्य मन्त्रालयले सल्लाह, सुझाव र सतर्कता पनि जारी गरेको छ। नागरिकहरूलाई आवश्यक सावधानी अपनाउन र अत्याधिक गर्मीमा सुरक्षित रहन आग्रह गरेको छ। देशको मौसम एजेन्सीका अनुसार याङ्गोनमा हालैका दिनहरूमा तापक्रम 40 डिग्री सेल्सियसभन्दा माथि रहेको छ। म्यानमारको दोस्रो ठूलो सहर मण्डलेमा कार चालकहरूको तुलनामा साइकल चालकहरूको संख्या बढी छ। दिउँसो बाहिर निस्किनेहरू मात्रै बाहिर निस्किएका र धेरै जसो मानिसहरूले बाहिर निस्किन छाडेकाले आय आर्जन घटेको छ। अप्रिल 28मा मण्डलेमा 77 वर्षकै सबैभन्दा बढी गर्मी 44.8 डिग्री सेल्सियस पुगिसकेको छ। अप्रिलमा मण्डलेमा गर्मीका कारण 50 भन्दा बढीको मृत्यु भएको स्थानीय सञ्चार माध्यमहरूले जनाएका छन्।
युरोपेली आयोगका अध्यक्ष उर्सुला भोन डर लेनले 2024 देखि 2027 सम्म लेबनानका लागि 1 बिलियन युरो आर्थिक सहायता प्याकेज घोषणा गरेको छ। लेबनानको सामाजिक आर्थिक स्थायित्वमा योगदान गर्न चाहेको भन्दै अध्यक्ष लेनले पहिले आधारभूत सेवाहरूलाई बलियो बनाएर अघि बढ्न सहयोग गरेको बताउनुभयो। शिक्षा, सामाजिक सुरक्षा, लेबनानका जनताका लागि स्वास्थ्यमा लगानी गर्ने उहाँले उल्लेख गर्नुभयो। क्रिस्टोडोलिट र भोन डर लेन लेबनानी अधिकारीहरूसँग ठूलो संख्यामा सिरियाली शरणार्थीहरूलाई होस्ट गर्ने लेबनानले सामना गर्ने महत्त्वपूर्ण घरेलु र क्षेत्रीय चुनौतीहरू र ईयूले देश र यसका जनतालाई कसरी सहयोग गर्न सक्छ भन्ने बारेमा छलफल गरिएको थियो। आफ्नो पक्षको लागि साइप्रसका राष्ट्रपतिले लेबनानमा ठूलो संख्यामा सिरियाली शरणार्थीहरूलाई होस्ट गर्ने दबावको बारेमा सचेत रहेको बताउनुभयो। यसले साइप्रस र ईयूलाई पनि असर गरिरहेको उल्लेख गर्नुभयो।
To underline our support, I can announce a financial package of 1 billion euros for Lebanon that would be available from this year until 2027. We want to contribute to Lebanon's socio-economic stability, first by strengthening basic services, investments in, for example, education or social protection, investment in health for the people in Lebanon.
उहाँले सहयोगको ठूलो भाग सिरियाली शरणार्थी मुद्दामा केन्द्रित रहेको उल्लेख गर्नुभयो। लेबनानमा प्रति व्यक्ति शरणार्थीहरूको सबैभन्दा ठूलो संख्या छ। सरकारले करिब 20 लाख सिरियाली शरणार्थीहरू अनुमान गरेको छ। हालका EU नियमहरू अनुसार सिरियाका आप्रवासीहरूले शरणार्थी संरक्षणको हकदार छन्। साइप्रसले सिरियाली आप्रवासीहरूको आगमनको सामना गरिरहेको छ।
अब पालो खेल समाचारको। इन्डियन प्रिमियर लिग IPL क्रिकेटमा चेन्नई सुपर किङ्स विजयी भएको छ। चेन्नईले पन्जाब किङ्सलाई 28 रनले पराजित गर्दै आफूलाई तालिकाको तेस्रो स्थानमा उकालेको छ। चेन्नईले 11 खेलबाट 12 अङ्क बनाउँदा पराजित भएको पन्जाब भने 11 खेलबाट 8 अङ्कको साथ तालिकाको 8औं स्थानमा छ। पहिले ब्याटिङ गरेको चेन्नईले रविन्द्र जडेजाको 43 रनको उत्कृष्ट इनिङ्सका साथ पन्जाबलाई 168 रनको लक्ष्य दिएको थियो। जवाफमा घरेलु टोली पन्जाबले निर्धारित ओभरमा 9 विकेट गुमाएर 139 रन मात्रै जोड्न सक्यो। रविन्द्र जडेजाले 43 रनको फाइट इनिङ खेल्दै टोलीको स्कोर 150 भन्दा माथि पुर्याएका छन्। मिचेल स्टानरले पनि 11 रनको योगदान दिए भने शार्दुल ठाकुर 17 रनको छोटो इनिङ खेलेर आउट भएका छन्। पन्जाबको लागि राहुल चाहर र हर्षल पटेलले 3-3 विकेट लिए भने अर्शदीप सिंहले 2 र साम कुरानले 1 विकेट लिएका छन्। चेन्नईले दिएको 168 रनको लक्ष्यको जवाफमा पन्जाबको सुरुवात खराब रह्यो। टोलीका जोनी बेरस्टो र रिलेश रुसो 9 रन बनाएर पवेलियन फर्किएका छन्। दुवै ब्याट्सम्यानलाई तुषार देशपाण्डेले पवेलियनको बाटो देखाएका छन्। त्यसपछि प्रभसिन सिंह र शशाङ्क सिंहबीच 53 रनको महत्त्वपूर्ण साझेदारी रह्यो। शशाङ्क सिंह 27 रन बनाएर आउट भए भने प्रभसिन सिंहले 30 रनको इनिङ खेलेका छन्। पन्जाब टोलीको मध्यक्रम ध्वस्त भएको छ। कप्तान साम कुरान 7 रन, जितेश शर्मा 0 र आशुतोष शर्मा 3 रन बनाएर चाँडै पवेलियन फर्किएका छन्। चेन्नईका लागि रविन्द्र जडेजाले सर्वाधिक 3 विकेट लिए भने सिमरजीत सिंह र तुषार देशपाण्डेले 2-2 विकेट लिएका छन्।
पेरिस ओलम्पिक 2024 का लागि टेबल टेनिसको दक्षिण एसियाली छनौट नेपालमा हुने भएको छ। आगामी जुलाईदेखि फ्रान्सेली सहरमा हुने 33औं ग्रीष्मकालीन ओलम्पिकमा टेबल टेनिसको लागि दक्षिण एसियाली छनौट प्रतियोगिता नेपालमा आगामी मे 13 देखि 25 सम्म हुने भएको हो। यसमा भारत र भुटान बाहेक दक्षिण एसियाली राष्ट्र नेपाल, बङ्गलादेश, मालदिप्स, पाकिस्तान र श्रीलङ्काका खेलाडीले प्रतिस्पर्धा गर्नेछन्। आयोजक अखिल नेपाल टेबल टेनिस सङ्घका अनुसार विश्व वरीयताको शीर्ष 8मा भएकाले भारत छनौटमा सहभागी नहुने भएको हो। प्रतियोगिता नकआउट पद्धतिमा हुनेछ। छनौट प्रतियोगितामा हरेक देशबाट समान 2 पुरुष र महिलाले प्रतिस्पर्धा गर्नेछन्। नेपालबाट संयोग कपाली, सेन्टु श्रेष्ठ, नविता श्रेष्ठ र इभाना थापाले चुनौती प्रस्तुत गर्नेछन्। दक्षिण एसियाली छनौटबाट समान एक पुरुष र महिला खेलाडीले फ्रान्सको पेरिसमा हुने ओलम्पिक खेल्न पाउने सङ्घले जनाएको छ। नेपालले पहिलो पटक टेबल टेनिसको ओलम्पिक छनौट आयोजना गर्न लागेको हो। यो छनौट प्रतियोगिता लैनचौरस्थित राष्ट्रिय टेबल टेनिस प्रशिक्षण केन्द्रमा हुँदैछ। प्रतियोगिताका लागि करिब 10 लाख रुपैयाँ खर्च हुने आयोजकले जनाएको छ। नेपालबाट अहिलेसम्मका 2 खेलाडीले मात्र छनौट पार गरेर ओलम्पिक खेलेका छन्। यसअघि तेक्वान्दोका सङ्गिना वैद्य र दीपक विष्टले यो सफलता पाइसकेका छन्। हालै मात्र पारा तेक्वान्दोकै पलेसा गोवर्धन पनि पारा ओलम्पिकका लागि छनौट भइसकेकी छन्। छनौट प्रतियोगिता सञ्चालनका लागि भारतबाट प्राविधिक आउनेछन्।
इङ्ग्लिस प्रिमियर लिग 2023-24 मा 3 चरणको खेल मात्र बाँकी रहँदा पनि कसले उपाधि जित्छ भन्ने सर्वत्र चासो पलाएको छ। उपाधि होडमा सबैभन्दा अघि आर्सनल र म्यान्चेस्टर सिटी छन्। यी दुई मध्ये नै विजेता हुने लगभग निश्चित भएको छ। युरोपका 5 ठूला लिगमध्ये स्पेन, इटली, जर्मनी र फ्रान्समा उपाधिको छिनोफानो भइसकेको छ। प्रिमियर लिगमा भने अझै केही खेलको नतिजा कुर्नुपर्नेछ। साबिक विजेता म्यान्चेस्टर सिटी लगातार चौथो पटक उपाधि जित्ने अभियानमा छ भने आर्सनल 20 वर्षपछि पहिलो पटक उपाधि जित्ने होडमा छ। लिगमा अब आर्सनलले 2 र सिटीले 3 खेल खेल्न बाँकी रहँदा उपाधि होड रोमाञ्चक भएको छ। एक खेल बढी खेलेको आर्सनलले सिटीले भन्दा एक अङ्क नै बढी जोडेको छ। दुई टोलीका लागि अब बाँकी खेल जित्नुको विकल्प छैन। सिटीले एक हप्तामा 3 खेल खेल्न बाँकी छ। त्यसमा 9 अङ्क लिन सके लगातार 4 प्रिमियर लिग उपाधि जित्ने पहिलो टोलीको रूपमा इतिहासमा नाम लेखाउनेछ। अब सिटीले फुल्यामसँग उसैको मैदान क्याराभान कटेजमा खेल्नेछ। फुल्याम तेस्रो टोली हो जसलाई सिटीले लगातार 15 पटक हराएको छ। त्यसपछि सिटीले वेस्ट ह्यामसँग घरेलु मैदानमा खेल्नेछ। सन् 2016 यता सिटीले घरेलु मैदान एतिहाद स्टेडियममा वेस्ट ह्याम विरुद्धको खेलमा कुनै अङ्क गुमाएको छैन। त्यसपछि भने सिटीले टोटनह्यामको भ्रमण गर्नेछ। सिटीले टोटनह्यामको नयाँ मैदानमा कुनै गोल गर्न र अङ्क जोड्न सकेको छैन। आर्सनलले भने म्यान्चेस्टर युनाइटेड र एभर्टनसँग खेल्न बाँकी छ। आर्सनलले 12 मेमा म्यान्चेस्टर युनाइटेडको मैदान ओल्ड ट्राफमा खेल्नेछ। सिटीको लागि एकमात्र नकारात्मक पक्ष भनेको गोल अन्तर हो। सिटीभन्दा आर्सनल 6 गोल अन्तरले अगाडि छ, जसले गर्दा सिटीले लिग जित्न बराबरीले पर्याप्त हुँदैन। आर्सनलले म्यान्चेस्टर युनाइटेडलाई हराएमा र सिटीले फुलह्याम र टोटनह्यामसँगको खेल हारेमा वा बराबरी गरेमा सिटीको उपाधि होड अन्तिम खेल अघि नै सकिनेछ। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ। योसँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। 100को नोटमा चुच्चे नक्सा राख्ने नेपालको निर्णयले झस्कायो भारत। दुई देश बीचको विषय सहमतिमा टुङ्ग्याउनु पर्नेमा नेपालले एकल निर्णय गरेको टिप्पणी।
गण्डकी प्रदेशमा सभामुख कृष्ण धितालद्वारा त्यस मतमै मुख्यमन्त्री खगराज अधिकारीले विश्वासको मत पाएको घोषणा। काङ्ग्रेस सांसदहरूले देखाए कालो झण्डा।
उपेन्द्र यादवको नेतृत्वमा रहेको सत्तारूढ दल जनता समाजवादी पार्टी नेपाल फुट्यो। संघीय परिषदका अध्यक्ष अशोक राईको नेतृत्वमा गठित पार्टीको नाम जसपा।
सरकारी स्वामित्वको नेपाल पूर्वाधार निर्माण कम्पनी लिमिटेड स्थापना गर्नुपर्नेमा कानुन मन्त्री गिरीको जोड। ठेकेदार कम्पनीहरूले बीचमै काम छाडे पूरा गर्न सकिने तर्क।
घर जग्गा कारोबार पारदर्शी, व्यवस्थित र व्यावसायिक हुनुपर्नेमा भूमि व्यवस्था मन्त्री बलराम अधिकारीको जोड। ल्यान्ड मार्केट हुनुपर्ने घर जग्गा व्यवसायीहरूको तर्क।
म्यानमारका धेरै भागहरूमा अत्याधिक तापक्रमले दैनिक जीवन अस्तव्यस्त। केही समयदेखि तापक्रम 40 डिग्री सेल्सियसभन्दा श्रमजीवीहरूको जीविकोपार्जनमा समस्या।
र इन्डियन प्रिमियर लिग आइपिएलमा चेन्नाईको जीतसँगै प्लेअफ सम्भावना पनि बढ्यो। पन्जाब 28 रनले पराजित।
माउन्टेन समाचार अहिले लागि सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारको लागि माउन्टेन टेलिभिजन एचडी हेर्दै रहनुहोला। नमस्कार।
नमस्कार।